अल्बिनो स्वास्थ्य समस्या भएकाहरूले सरकारले आफूहरूलाई अपाङ्गता कानूनमा समेट्नुपर्ने बताएका छन्। वर्षौंदेखि समाजमा घुलमिल हुन समेत अप्ठ्यारो झेल्दै आएका उनीहरूले नयाँ कानूनमा समेत सेतो छाला भएकाहरूको माग सम्बोधन नभएको प्रति गुनासो व्यक्त गरेका छन्।
झट्ट हेर्दा विदेशी नागरिक जस्ता देखिन्छन्, गोरा छाला, खैरो कपाल, निला आँखा। तर यी विदेशी भने होइनन्, नेपाली नै हुन्। अल्बिनो स्वास्थ्य समस्याका कारण यस्तो भएको हो। गोरो छालाकै कारण उनीहरूले वर्षौंदेखि समाजमा घुलमिल हुन समेत समस्या झेल्दै आएका छन्। यति मात्र होइन, अल्बिनो स्वास्थ्य समस्याका कारण अन्य विभिन्न कठिनाई समेत भोग्दै आएका छन्। यस्ता व्यक्तिहरूमा छाला र दृष्टिको समस्या हुने गरेको छ।
हाम्रो समस्या भनेको एउटा घामबाट बाहिर निस्किन नसक्नु, आँखा घामले गर्दाखेरि हेर्न अप्ठ्यारो हेर्न महसुस हुनु र अर्को आँखा कमजोरी हुनु र अर्को चाहिँ हाम्रो चाहिँ जस्तै घाममा निस्किँदाखेरि हाम्रो छालाहरू पोल्ने अनि मुखहरू धुन नमिल्ने, छाला पोलेर जुन मुख धुँदा पनि एकदम गाह्रो महसुस हुन्छ।
अल्बिनो स्वास्थ्य समस्या भएकाहरूलाई अपाङ्गता मानेर विशेष व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। सरकारले अपाङ्गता ऐनमा आफूहरूलाई समावेश नगरेको उनीहरूको गुनासो छ।
अपाङ्गता अधिकार ऐन आएको छ, त्यसमा छुट्टै प्रकारले अल्बिनो भएका व्यक्तिहरूलाई पनि अपाङ्गताको सूचीमा राख्नुपर्छ भनेर एडभोकेसी गरिरहेका छौँ। यद्यपि हाम्रा कुराहरू त्यो ऐनमा समावेश हुन सकिरहेको छैन, एकदम दुःख लागेको छ।
यो रोग झट्ट हेर्दा सामान्य भए तापनि भित्री समस्या जटिल हुने गरेको चिकित्सकहरू बताउँछन्। अल्बिनो भएका व्यक्तिहरूको छाला संवेदनशील हुन्छ भने दृष्टिको पनि समस्या हुने हुँदा काम गर्न समेत समस्या हुन्छ।
धेरै प्रभावित मान्छेहरूलाई सोध्यौँ भने थाहा हुन्छ, उहाँहरूको आँखामा पनि धेरै ठुलो समस्या छ, है त, दृष्टिमा धेरै ठुलो समस्या हुन्छ। मुख्यतया घाममा हेर्न नमिल्ने अथवा भिजुअल एक्युटी भन्छ, कति देख्ने भन्ने कुरा, त्योमा फरक पर्छ। अर्को कुरा निस्ट्यागमस भन्छौँ हामी त्यसलाई, आँखा चाहिँ यताउता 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 यता हल्लिराख्ने।
नेपालमा अल्बिनो भएका व्यक्तिहरूको संख्या अहिलेसम्म कति छ भन्ने यकिन तथ्याङ्क भने छैन। राष्ट्रिय अपाङ्ग अल्बिनो नेपालका अनुसार सम्पर्कमा आएका व्यक्तिहरू 750 जना रहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।